A Respectable Woman short story लेखेका हुन् अमेरिकन राइटर केट चोपिनले। उनले हामीलाई यो सर्ट स्टोरीको माध्यमबाट एक असल महिलाको परिचयबारे जानकारी दिन खोजेकी छिन्। यो सर्ट स्टोरीमा मुख्य रूपमा तीनजना पात्रहरू आएका छन्। ती हुन् मिस्टर बरोडा, अर्थात् उनको फुल नेम रहेको छ ग्याट्सन बरोडा, ग्याट्सनको श्रीमती मिसेस बरोडा र ग्याट्सनको कलेजको साथी गोभर्नेल गरी तीनजना पात्रहरू यो कथामा मुख्य रूपमा आएका छन्। कथामा मिस्टर बरोडाको श्रीमती मिसेस बरोडाले मिस्टर बरोडाको साथी गोभर्नेललाई मन पराएको छ, अर्थात् ग्याट्सनको श्रीमतीले ग्याट्सनको साथीलाई मन पराएको छ। तर ग्याट्सनको श्रीमतीले म एक विवाहित महिला हुँ, मैले यसो गर्नुहुन्न भन्दै आफूले आफूलाई सम्हालेको कुरा यो सर्ट स्टोरीमा देख्न सकिन्छ। So a respectable woman short story यसरी सुरु भएको छ। ग्याट्सन बरोडा र उनका श्रीमती मिसेस बरोडाले विन्टर अर्थात् जाडोको समयमा धेरै काम गरेका छन्। त्यसकारण मिसेस बरोडाले आफ्नो श्रीमानसँग केही दिनको लागि रमाइलो गरी मिसेस बरोडाले आफ्नो श्रीमानसँग समय बिताउने कुरा सोचिरहेकी छिन्। ग्याट्सन बरोडा अर्थात् मिसेस बरोडाको श्रीमानले मिसेस बरोडालाई अब एक दुई हप्ताको लागि भनेर आफ्नो साथी गोभर्नेल आफ्नो सुगर प्लान्टेसनको भिजिट गर्न आउने कुरा बताएको छ। आफूलाई थाहा नदिई आफू खुसी आफ्नो साथीलाई बोलाउँदा मिसेस बरोडा भने आफ्नो श्रीमानसँग रिसाएकी छिन्। हुन त मिसेस बरोडाले गोभर्नेलको बारेमा उनका श्रीमानबाट निकै कुरा सुनेकी छिन्, तर उनले गोभर्नेललाई कहिले पनि देखेको अनि भेटेको भने छैन। सानो शरीर तर अग्लो, गोजीमा हात लगाइराख्ने अनि आँखामा चस्मा लगाएको र एकदमै रिसाउने अर्थात् एकदमै खराब मान्छे गोभर्नेल होला भनेर मिसेस बरोडाले गोभर्नेलको बारेमा सोचेकी छिन्। र गोभर्नेल एक जर्नलिस्ट अर्थात् एक सफल पत्रकार पनि रहेको कुरा उनले आफ्नो श्रीमानबाट थाहा पाएकी छिन्। मिसेस बरोडाले आफ्नो सोचमै गोभर्नेल एक खराब मान्छे होला भनेर सोचेको कारणले उनले गोभर्नेललाई सुरुमै मन पराएको भने छैन। केही समयपछि उनीहरूको प्लान्टेसनमा गोभर्नेल पनि आइपुग्छ। मिसेस बरोडाले पहिलोचोटि गोभर्नेललाई देखेर अनि आफ्नो सोचभन्दा पनि फरक अर्थात् गोजीमा हात नलगाउने, आँखामा चस्मा नलगाएको र हल्का मात्र शरीर पातलो भएको कुराहरू देखेर मिसेस बरोडा गोभर्नेलप्रति एट्र्याक्ट भएकी छिन्, अर्थात् गोभर्नेललाई मन पराउन थालेकी छिन्। मिसेस बरोडा भने धेरै बोल्ने स्वभावकी छिन् भने गोभर्नेल भने धेरै नबोल्ने एकदमै शान्त स्वभावको छ। यता मिसेस बरोडाले गोभर्नेलले आफूलाई मन पराओस् र आफ्नो मनको कुराहरू मलाई भन्नुहोस् भन्ने चाहन्छन्, तर उता गोभर्नेल भने मिसेस बरोडासँग शान्त स्वभावमा बोलिरहेको हुन्छ, अर्थात् गोभर्नेलले मिसेस बरोडालाई कुनै चासो दिइरहेको भने छैन। गोभर्नेललाई उनको साथी ग्याट्सनको सुगर प्लान्टेसनको अनुभवहरू सुन्न भने एकदमै चासो लागेको छ, तर फिसिङ, हन्टिङ जस्ता खेलहरू खेल्न भने गोभर्नेललाई कुनै चासो लागेको छैन। यही कारणले गर्दा मिसेस बरोडा गोभर्नेलप्रति छक्क परेकी छिन्, जसले कुनै कुरामा पनि चासो देखाइरहेको भने छैन। सायद आफू नयाँ मान्छे परेर पो हो कि भनेर मिसेस बरोडाले गोभर्नेल र उनको श्रीमानलाई एक्लै छाडेकी छिन्। तर दुईजनालाई एक्लै छाड्दा पनि गोभर्नेल भने धेरै नबोलेको कुरा थाहा पाएपछि मिसेस बरोडाले गोभर्नेललाई फेरि मन पराउन छाडेकी छिन्। तर मिसेस बरोडाको मनमा भने गोभर्नेलप्रति माया रहेको महसुस भने आइरहेको छ र यही कुराले गर्दा मिसेस बरोडाको मनमा इनर कन्फ्लिक्ट अर्थात् भित्री द्वन्द्व सुरु भएको छ। समय बित्दै जाँदा पनि गोभर्नेलले मिसेस बरोडालाई कुनै चासो देखाएको भने छैन। यही कारणले गर्दा मिसेस बरोडाले आफ्नो श्रीमान अर्थात् ग्याट्सन बरोडालाई एक दिन रिसाउँदै प्रश्न गरेकी छिन्। प्रश्नमा उनले भनेकी छिन्, गोभर्नेल हाम्रो घरबाट कहिले जान्छ? अनि तपाईँले त भन्नुहुँदै थियो नि कि गोभर्नेल एकदमै बुद्धिमानी छ, ऊ धेरै बोल्ने गर्छ भनेर, खै त ऊ बोलेको भनेर प्रश्न गरेकी छिन्। ग्याट्सन बरोडाले आफ्नो श्रीमती मिसेस बरोडालाई सम्झाउँदै भन्छ, होइन, ऊ मान्छे बुद्धिमानी छ, ऊ मान्छे बोल्ने पनि गर्छ, तर उसलाई अहिले कामको धेरै प्रेसर भएकोले गर्दा उसले यस्तो व्यवहार देखाएको हो र यही कामको प्रेसरलाई अलिक कम गर्न भनेर ऊ हाम्रो घरमा आएको हो भनेर ग्याट्सन बरोडाले आफ्नो श्रीमतीलाई सम्झाएको छ। होइन, अब जबसम्म गोभर्नेल हाम्रो घरबाट जाँदैनन् तबसम्म म यो घरमा बस्दिनँ, म भोलि नै मेरो आन्टीको घरमा जान्छु भनेर मिसेस बरोडाले आफ्नो श्रीमान यानि कि ग्याट्सन बरोडालाई भनेकी छिन्। किनभने मिसेस बरोडाले गोभर्नेललाई मन पराउन थालेकी छिन् र ऊ घरमै बसिरहन् भने नराम्रो घटना घट्न सक्छ भनेर उसले यस्तो निर्णय गरेकी हुन्। रातिको समयमा मिसेस बरोडा आफ्नो घर बाहिर रहेको बेन्चमा बसेर भोलि बिहानै आफ्नो आन्टीको घरमा जान्छु भनेर सोच्दै बसिरहेकी छिन्। यति बेला नै गोभर्नेल त्यहाँ स्कार्फ यानि कि दुपट्टा लिएर मिसेस बरोडा बसिरहेको बेन्चको छेउमा आएर बस्छ र त्यो स्कार्फ मिसेस बरोडालाई दिँदै ग्याट्सनले तपाईँलाई यो स्कार्फ दिनु भनेर मलाई पठाएको हो भनेर भन्छ र गोभर्नेलले आफ्नो सुख दुःख र विभिन्न कुराहरू मिसेस बरोडासँग गर्न थाल्छ।
गोभर्नेलले यति धेरै बोलेको मिसेस बरोडाले कहिले पनि देखेकी थिइन। उनको बोली सुन्दै जाँदा मिसेस बरोडालाई गोभर्नेलको आवाज एकदमै मन परेको छ। सुरुमा भेट्दा गोभर्नेललाई अलिअलि मात्र मिसेस बरोडाले मन पराएकी थिइन्, तर अहिले गोभर्नेलको आवाज सुनेपछि झनै गोभर्नेललाई मन पराउन थालेकी छिन्। अँध्यारोको समयमा उनी आफ्नो हातका औँलाहरू गोभर्नेलको अनुहारमा लगेर चलाउन चाहन्छिन्। बिस्तारै आफ्नो ओठ गोभर्नेलको कानमा लगेर केही भन्न चाहन्छिन्, तर मिसेस बरोडाले यसो हुन नदिन आफूले आफूलाई सम्हालेकी छिन्। एउटा महिला भएपछि मैले के गर्दैछु र मैले के गर्नुपर्छ भन्ने कुरा आफूले आफूलाई नै थाहा हुनुपर्छ भन्ने सोचले उनले आफूले आफूलाई सम्हालेकी छिन्। अर्थात् एउटा रेस्पेक्टेबल वुमेनको सेल्फ रेस्पेक्टलाई कायम राख्न उनले यसो गरेकी छिन्। आफूबाट गल्ती नहोस् भनेर मिसेस बरोडाले बहाना गरेर गोभर्नेललाई त्यहाँ ब्रेन्चमा एक्लै छोडेर घरतिर जान्छिन्। गोभर्नेलसँग बस्दा मिसेस बरोडाको मनमा आएको विचार ग्याट्सनलाई सुनाऊ कि नसुनाऊ हुन्छ र अन्त्यमा मिसेस बरोडाले नसुनाउने र यो समस्यालाई आफूभित्रै समाधान गर्ने विचार गरेकी छिन्। त्यसपछि भोलि बिहानै कसैलाई पनि थाहा नदिई आफ्नो आन्टीको घरमा ट्रेनमा चढेर आन्टी बस्ने सिटीतर्फ मिसेस बरोडा गएकी छिन्। जबसम्म गोभर्नेल मिसेस बरोडाको घरबाट जाँदैनन् तबसम्म मिसेस बरोडा आफ्नो घरमा फर्किँदैनन्। गोभर्नेल फर्केपछि मात्र मिसेस बरोडा आफ्नो घरमा फर्किएकी छिन् र समय बित्दै जान्छ, दिनहरू बित्दै जान्छ अनि लगभग एक वर्षपछि फेरि ग्याट्सनले आफ्नो साथी गोभर्नेललाई बोलाउने कुरा गर्छ। फेरि गोभर्नेल आफ्नो घरमा आउने कुरा सुनेपछि मिसेस बरोडा रिसाउँछिन्, तर पछि आफ्नो श्रीमानको खुसीको लागि भनेर गोभर्नेललाई आफ्नो घरमा बोलाए पनि हुन्छ भनेर आफ्नो श्रीमानलाई मिसेस बरोडाले भनेकी छिन्। आफ्नो कुरामा मिसेस बरोडाले हुन्छ भनेको देखेर ग्याट्सन खुसी अनि छक्क पनि परेका छन् र गोभर्नेलले तिमीलाई त्यस्तो नराम्रो व्यवहार गर्दैन भनेर ग्याट्सनले आफ्नो श्रीमती यानि कि मिसेस बरोडालाई भनेको छ। आफू सबै कुराबाट माथि उठिसकेको र अब यो पटक गोभर्नेल आउँदा भने उनले राम्रो स्वागत पाउने र उनलाई राम्रो हेरविचार गर्ने मिसेस बरोडाले आफ्नो श्रीमान मिस्टर बरोडा अर्थात् ग्याट्सन बरोडालाई बाचा गरेको प्रसङ्गमा अ रेस्पेक्टेबल वुमेन शीर्षकको सर्ट स्टोरी अन्त्य भएको छ। यो सर्ट स्टोरीले हामीलाई एउटा कुरा भन्न खोजेको छ कि हामी मान्छे हौ र हाम्रो मन एकदमै चञ्चल छ र यो मनले हामीलाई सेकेन्ड सेकेन्डमा अनेक अनेक कुराहरू गर्न लगाइरहेको हुन्छ। मनमा आउने कुराहरू धेरैजसो नराम्रो हुन्छ भने थोरै मात्र राम्रो। त्यसैले मान्छे एक बुद्धि भएको प्राणी हो, उसले यो छुट्याउन सक्नुपर्छ कि मैले के गर्दा राम्रो हुन्छ, के गर्दा नराम्रो। यसरी आफूले आफूलाई सम्हाल्ने र आफ्नो बुद्धिको सही तरिकाले प्रयोग गर्यो भने आफूलाई सधैँ राम्रो हुन्छ भन्ने सन्देश यो सर्ट स्टोरीले हामीलाई बताउन खोजेको छ। अर्थात् हामीले आफ्नो चञ्चल मनलाई सधैँ सम्हाल्नुपर्छ। यदि सम्हालेनौँ भने यसले हामीलाई समाजमा नराम्रो बनाउन सक्छ भन्ने कुरा यो सर्ट स्टोरीले हामीलाई भन्न खोजेको छ। सो यही नै हो अ रेस्पेक्टेबल वुमेन सर्ट स्टोरीको समरी। तपाईँलाई यो समरी कस्तो लाग्यो आफ्नो विचार कमेन्टमा लेख्नुहोला। यहाँसम्म सुनेर साथ दिनुभयो यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।